यो बाढीबाट पूर्ण र आंशिक क्षति भएका घर परिवारको विवरण भरिएको फारम हो। गुलरिया नगरपालिका वडा नम्बर 9बाट लागत सङ्कलन गरी ल्याइएको यो फारममा क्षति भएको चामलको परिणाम 50 केजी र गहुँ 50 केजी लेखिएको छ। घर चर्किएको क्षतिको अवस्था आंशिकमा चिन्ह लगाइएको छ। तर वडा नम्बर 9 का वडा अध्यक्ष हरि पासवानले आंशिकमा लगाइएको ठिक चिन्हलाई केरमेट गरी रातो रङले आफैले हस्ताक्षर गरेका छन् र आफैले पूर्ण क्षति भनी ठिक चिन्ह लगाइदिएका छन्। अधिकांश फारममा केरमेट गरी पूर्ण क्षति भएको कोठामा ठिक चिन्ह लगाई लागत फारम प्रशासनमा पेश गरिएको छ। जनप्रतिनिधिबाटै अनियमितता भएपछि स्थानीय आक्रोशित छन्।
30 किलोको नाममा 10 किलो दिएर 30 किलोको भरपाई गराइयो। यदि भरपाई गराइयो त्यो ठाउँमा सकियो। फेरि राति गएर घर घरमा गएर ल तपाईँहरूले चाहिँ अब रात आउँदैछ, फेरि दोबारा यो रात पाउनको लागि तपाईँहरूले चाहिँ यहाँ दस्तखत गर्नुपर्छ।
पहिला एउटा चौचौ 1 किलो चामल, अनि फेरि 10 किलो चामल, 1 किलो दाल, यति।
पीडितको उजुरी परेपछि जिल्ला दैवी प्रकोप उद्धार समितिका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले गुलरिया नगरपालिकाका मेयर मुक्तिनाथ यादवलाई टेलिफोन गरी वडा अध्यक्षलाई अनुशासनमा राख्न निर्देशन नै दिनु पर्यो।
तपाईँले वडाध्यक्षहरूलाई तपाईँको तर्फबाट कन्ट्रोल गर्ने भए गर्नुहोस् होइन, नत्र मैले प्रहरी पठाएर छापा मार्न पर्ने भयो। यो नगरपालिकाको गुनासो साह्रै धेरै आयो है, खास गरी सबभन्दा बढी आएको 9, 10, 11, 12 यिनी एरियाबाट सम्हाली नसक्ने गुनासो आयो।
बाढीबाट गुलरिया, ठाकुरबाबा, बारबर्दिया, बाँसगढी, मधुबन नगरपालिका प्रभावित भएका छन्। तीमध्ये सबैभन्दा बढी गुलरियावासी पीडित छन्। गुलरिया नगरपालिकामा 1954 घर पूर्ण क्षति, 11,281 आंशिक क्षति भएका परिवार रहेको तथ्याङ्क छ। यस्तै गुलरियापछि बारबर्दिया नगरपालिकामा बढी क्षति पुगेको छ।